साप्ताहिक हिमालय खबरमा विशाल शर्माको स्वागत छ। अब समाचार सुन्नुहोस्। एनआरएनए टेक्सस च्याप्टरले गत डिसेम्बर 9 तारिकका दिन समुदायसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा सहभागी नेपालीहरूले खुलेरै एनआरएनए अमेरिका र टेक्सस च्याप्टरका राम्रा नराम्रा कामहरूको चिरफार गरेका छन्। कार्यक्रममा एनआरएनए अमेरिकाका वरिष्ठ उपाध्यक्ष सुनिल शाह, उपाध्यक्ष उमा थापा, प्रवक्ता विनोद तिवारी र बोर्ड अफ डाइरेक्टर डाक्टर अर्जुन बन्जाडे सहित पूर्व उपाध्यक्ष रामसी पोखरेल लगायत अन्य एनआरएनए अभियन्ताहरूको सहभागिता थियो। एनआरएनए टेक्सस च्याप्टरका अध्यक्ष भानु खरेलको सभापतित्वमा सञ्चालित उक्त कार्यक्रममा वक्ताहरूको लामो सूची र केही वक्ताका लामो भाषणले पट्यारिलो देखिए पनि कार्यक्रम आफैमा नयाँ र सकारात्मक भएको सहभागीहरूले टिप्पणी गरेका थिए। अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले एनआरएनए अमेरिकामा सदस्य विस्तार, राजनीतिक गन्ध, स्थानीय संस्थाहरूसँग समन्वय जस्ता विषयहरू उठाएका थिए। टेक्सस च्याप्टरका उपाध्यक्ष द्रोण गौतमको संयोजनमा आयोजित अन्तर्क्रिया एवं सम्मान कार्यक्रममा स्थानीय संस्थाहरूलाई सहभागी गराई उनीहरूको सहयोग र सहभागितालाई सम्मान गरिएको थियो। अमेरिकामा अदालतले असाइलमका केस अस्वीकृत गर्ने क्रम बढेको छ। सीबीएस न्युजका अनुसार अमेरिकाको गत आर्थिक वर्षमा अदालत पुगेका असाइलम केसमध्ये 65% अस्वीकृत भएका छन्। यस सम्बन्धी अध्ययन गर्दै आएको सेक्युज विश्वविद्यालयका अनुसार सेप्टेम्बर 30, 2017 देखि सेप्टेम्बर 30, 2018 का बीचको अमेरिकाको आर्थिक वर्षमा 42,224 असाइलमका आवेदनमा अदालतले निर्णय सुनाएको थियो। यसमा 65% अस्वीकृत भएका थिए। अदालतले असाइलम अस्वीकृत गर्ने क्रम बढेको यो लगातार छैटौं वर्ष हो। सन् 2012मा अदालतद्वारा फैसला भएका मध्ये 42% असाइलम केस मात्र अस्वीकृत भएका थिए। अहिले फैसला भएका मुद्दामा मेक्सिको, एल साल्भादोर, ग्वाटेमाला लगायतका देशका नागरिकसँग सम्बन्धित छ। यी देशबाट आउनेहरूलाई असाइलम दिने सम्भावना कम हुन्छ। सन् 2014 यता 20,000 भारतका नागरिकले पनि असाइलम मागेका तथ्याङ्क छ। अब एउटा दुखद समाचार। एक अश्वेत बन्दुकधारीले गोली चलाउँदा अमेरिकाका टेक्ससको ब्रायन स्थित स्टोरमा कार्यरत एक नेपाली युवा गम्भीर घाइते भएका छन्। नेपालको कञ्चनपुर पुनर्वास धनगढी घर भई करिब एक वर्ष यता ब्रायन स्थित एप्पल स्टोर नामक ग्यास स्टेसनमा काम गर्दै आएका 31 वर्षीय विनोद जेठारा बन्दुकधारीको गोली प्रहारबाट गम्भीर घाइते भएका छन्। स्टोर खोल्न गएका जेठारालाई ग्राहक बनेर आएका अश्वेत बन्दुकधारीले गत सोमबार बिहान 6:30 बजेतिर गोली प्रहार गरेका थिए। मुटुमा गोली लागेर गम्भीर घाइते भएका जेठाराको ब्रायन स्थित सेन्ट जोसेफ हस्पिटलमा उपचार भइरहेको छ। पत्नी र एक छोरी अमेरिका आउने प्रक्रिया सुरु हुनै लाग्दा जेठारामाथि यो घटना भएको हो। घाइते जेठारालाई सहयोग गर्न नेपाली समुदायले अपिल गरेको छ। नेपालको अर्थतन्त्रको मुख्य आधार विदेशबाट जाने पैसा रेमिट्यान्स नेपाल पठाउने देशमा अमेरिका सबैभन्दा अगाडि भएको छ। गत आर्थिक वर्ष 2074-75मा अमेरिका बस्ने नेपालीले 1 अर्ब 51 करोड अमेरिकी डलर अर्थात् करिब 1 खर्ब 70 अर्ब रुपैयाँ नेपाल पठाएका थिए। आम मानिसमा खाडी र मलेसिया जानेले मात्र रेमिट्यान्स पठाउँछन्, अमेरिका लगायत विकसित देश जानेले पठाउँदैनन् भन्ने भ्रम थियो। यो तथ्याङ्कले यो भ्रम गलत भएको साबित गरेको छ। विकसित देशमा जानेले देशको अर्थतन्त्रलाई कुनै योगदान गर्दैनन् भन्नेहरू पनि थिए। हल्लाका मन्त्री लालबाबु पण्डित अमेरिका अस्ट्रेलिया बस्ने नेपालीका निकै आलोचक र अनुदार मानिन्छन्, तर उनी लगायत सरकारी कर्मचारीहरूले लिने तलब सुविधामा अमेरिका जस्ता देशमा बस्ने नेपालीले पठाएको रेमिट्यान्सकै योगदान छ। गत आर्थिक वर्ष करिब 7 खर्ब 55 अर्ब रुपैयाँ रेमिट्यान्स नेपाल भित्रिएको थियो।
अमेरिकाबाट प्रकाशित the Nepal today लेख्छ, नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा गैर आवासीय नेपालीहरूका मागहरूबारे स्पष्ट नभएको निष्कर्षसहित गैर आवासीय नेपालीहरूका माग सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराउन एनआरएनए अमेरिकाको टोली काठमाडौँ जाने भएको छ। हाल राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन रहेको नागरिकता विधेयकमा थुप्रै सच्याउन पर्ने देखिएपछि सरकारलाई यसबारे ध्यान आकर्षण गराउन एनआरएनए अमेरिकाले उपाध्यक्ष जेदु पोखरेल र बोर्ड अफ डाइरेक्टर सञ्जय थापालाई काठमाडौँ पठाउन लागेको हो। एनआरएनए अमेरिकाले एक विज्ञप्ति जारी गर्दै गैर आवासीय नेपालीहरूका माग सम्बोधन गर्न सम्बन्धित निकाय समक्ष लबी गर्न उपाध्यक्ष पोखरेल र बोर्ड अफ डाइरेक्टर थापालाई खटाएको जानकारी गराएको छ। यसअघि एनआरएनए अमेरिकाका अध्यक्ष डाक्टर केशव पौडेलले पूर्व सभामुख सुभाष नेमाङ लगायतका व्यक्तिहरूसँग यसबारे छलफल गर्नुभएको थियो। न्युयोर्कबाट प्रकाशित खसोखास लेख्छ, अमेरिकामा झन्डै 11 मिलियन आप्रवासीहरू कागजपत्रविहीन रहेकोमा त्यसमध्ये 8 मिलियन कागजपत्रविहीनहरू श्रममा खटिएको रिपोर्ट न्युयोर्क टाइम्सले प्रकाशित गरेको छ। खास गरी उनीहरू कम मूल्यको अधिक श्रमको काममा खटिने गरेका छन्। फ्लोरिडामा सुन्तला टिप्नेदेखि क्यालिफोर्नियामा स्ट्रबेरी टिप्नेसम्मका काममा कागजपत्रविहीन आप्रवासीहरू खटिएका छन्। ओहायोमा तरकारी टिप्नेदेखि फिनिक्स, एटलान्टा र स्यार्लोटमा ठूला ठूला भवन बनाउने काममा तिनै कागजपत्रविहीन श्रमिकहरू खटिएका छन्। पियु रिसर्च सेन्टरका अनुसार कागजपत्रविहीन आप्रवासीहरू लेबर फोर्समा अत्याधिक रूपमा रहेका छन्, जुन काममा रोजगारदाताहरूले अमेरिकी कामदार पठाउन समेत निकै मुस्किल र महँगो पर्छ। धुलो धुवाको अधिकांश काममा अमेरिकनहरू नभई त्यस्तै कागजपत्रविहीनहरू खटिने गरेका छन्। यदि यी कामदारहरूलाई निकाल्ने हो भने निर्माण, कृषि लगायत क्षेत्रमा नकारात्मक प्रभाव पर्ने विश्लेषकहरूको भनाइ छ। वास्तवमा उनीहरूले अमेरिकनको जागिर खोसेको नभई अमेरिकनहरूले नगरेर छाडेको काम गरेर अमेरिकी अर्थतन्त्रमा योगदान दिइरहेको विश्लेषकहरूको भनाइ छ। पियु रिसर्च सेन्टरका अनुसार कागजपत्रविहीन आप्रवासीहरू लेबर फोर्समा अत्याधिक रूपमा रहेका छन्, जुन काममा रोजगारदाताहरूले अमेरिकी कामदार पठाउन समेत निकै मुस्किल र महँगो पर्छ। त्यसैगरी युएसए नेपाल न्युज लेख्छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना चिफ अफ स्टाफले यो वर्षको अन्त्यसम्म जागिर छाड्ने बताएका छन्। राष्ट्रपति कार्यालय व्हाइट हाउसमा पत्रकारसँग कुरा गर्दै उनले जेनरल जन केली केही दिनमा आफ्नो जिम्मेवारीबाट बाहिरिने जानकारी गराएका छन्। उनले शनिबार ट्विट गर्दै केली पदमुक्त हुन लागेको सार्वजनिक गरेका थिए। राष्ट्रपति ट्रम्पले केलीलाई एकदमै राम्रो मान्छेको संज्ञा दिँदै सहयोग र सहकार्यका लागि धन्यवाद व्यक्त गरेका छन्। अब एउटा फरक प्रसङ्ग। सर्च इन्जिन गुगलमा अचानक अङ्ग्रेजी शब्द इडियटको खोजी तीव्र भएको छ। गुगलमा इडियट शब्द सर्च गर्दा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको तस्बिर देखिएको खबर सार्वजनिक भएसँगै यो शब्दको खोजी निकै उच्च भएको छ। अमेरिकी सांसदहरूले गुगलका मुख्य कार्यकारी अधिकृत सुन्दर पिचाईलाई एक सुनवाईका क्रममा यसबारेमा प्रश्न गरेसँगै यो खबरले ठूलो चर्चा पाएको छ। गुगलमा इडियट शब्द सर्च गर्दा डोनाल्ड ट्रम्पको फोटो किन देख्नुपर्छ भनेर सांसदहरूले पिचाईलाई सोधेका थिए। यसलाई गुगलले राजनीतिक पक्षपात गरेको रूपमा सांसदहरूले व्याख्या गरेपछि पिचाईले त्यसलाई अस्वीकार गर्दै गुगलको बचाउ गरेका थिए। यो खबर पश्चात गुगलमा इडियट शब्दको खोजी यति तीव्र बनेको छ कि अमेरिकामा इडियट शब्द सबैभन्दा धेरै खोजिने गरेको शब्द बनेको गुगलले जानकारी गराएको छ। सुनवाईको बेला अमेरिकाका धेरै सांसदहरूलाई प्रविधि संसारका बारेमा धेरै जानकारी नै नभएको पाइयो। स्टिभ क्लिक नामक एकजना सांसदले आफ्नी नातिनीको आइफोन किन राम्रोसँग चलिरहेको छैन भनेर सोधे। त्यसैको जवाफमा पिचाईले आइफोनको उत्पादन गुगलले नगर्ने बताए। अब एउटा छुट्टै प्रसङ्ग। यदि तपाईँ अमेरिकामा घर किन्दै हुनुहुन्छ भने तपाईँको लागि यो समाचार शुभ रहन सक्छ। अमेरिकामा घर किन्नुलाई पनि लगानीको रूपमा हेरिन्छ।
यसभन्दा बढी घरले बसाइलाई स्थायित्व पनि दिन्छ। अमेरिकाको धेरै ठाउँहरूमा घरको मूल्य घट्न थालेको छ। 2007 को मध्यमा सुरु भएको आर्थिक मन्दीपछि घरको भाउहरू घट्न थालेको थियो। तर सन् 2013 पछि अमेरिकामा घर जग्गाको मूल्य निरन्तर रूपमा वृद्धि हुने क्रम सुरु भएको थियो। यस यता किन्नेलाई भन्दा बिक्री गर्नेलाई फाइदा भएको थियो। तर हाल घर जग्गाको तातो बजार केही मन्थर भएको छ। टेक्ससको डालस, कोलोराडोको डेन्भर लगायत धेरै सहरहरूमा घरको मूल्य बढ्ने क्रम रोकिएको छ। अब बजारमा बढी घर बिक्रीका लागि आएका छन् भने किन्ने ग्राहकहरू कम भएका छन्। यसले विक्रेताहरूलाई मूल्य घटाउन दबाब परिरहेको छ। व्यापारिक दृष्टिले होइन, आफ्नो सुविधाका लागि बस्न घर किन्ने हो भने केही घटबढ भए पनि फरक पर्दैन। किन्नु वा बिक्री गर्नु छैन भने घटबढ कागजी मूल्य मात्र हो। तर धेरै अमेरिकीहरूले घर लगानीका दृष्टिले पनि किन्छन्। मूल्य केही मन्थर भए पनि अहिले सामान्य आम्दानीले अमेरिकामा घर किन्न भने कठिन नै छ। मनी म्यागजिनले नोभेम्बरको अङ्कमा औसत मूल्यमा कुनै राज्यमा घर किन्दा आम्दानी कति हुनुपर्छ भन्ने तथ्याङ्क दिलाएको थियो। उक्त म्यागजिनका अनुसार वासिङटन डिसीमा एउटा परिवारका लागि घर किन्न औसतमा वार्षिक आम्दानी $137,000 हुनुपर्छ। त्यहाँ घरको मध्यम मूल्य अर्थात् औसत मूल्य $620,000 रहेको छ। केन्टकी राज्यको अवस्था भने अलिकति भिन्न छ। त्यहाँ घरको औसत मूल्य $190,000 पर्छ। यो मूल्यको घर किन्न वार्षिक आम्दानी $43,000 भए पनि पुग्छ। यो राज्यमा परिवारको औसत आम्दानी वार्षिक 45,000 रहेको छ। यसको मतलब त्यहाँका अधिकांशले घर किन्न सक्छन्। त्यसैगरी हवाई, क्यालिफोर्निया, म्यासाचुसेट्समा पनि घर किन्न वार्षिक आम्दानी $1 लाख भन्दा बढी भए मात्र सम्भव छ। 10% डाउन पेमेन्ट, 30 वर्षका लागि 4.80% ब्याजदरका आधारमा यसको हिसाब गरिएको हो। यो आम्दानीको 30%ले घरको किस्ता तिर्न सक्छन् भनेर हिसाब गरिएको छ। अमेरिकामा बैंकहरूले ऋण दिँदा पनि आम्दानीको 30%ले किस्ता तिर्न पुग्छ पुग्दैन भन्नेलाई आधार मान्छन्। यस आधारमा 19 राज्यका Alaska, Arkansas, Indiana, Iowa, Kansas, Kentucky, Michigan, Minnesota, Missouri, Nebraska, North Dakota, Ohio, Oklahoma, Pennsylvania, South Dakota, West भर्जिनियामा त्यहाँको औसत वार्षिक आम्दानीले घर किन्न सम्भव छ। बाँकी राज्यमा औसत आम्दानीभन्दा बढी घरमा लगानी खर्च गर्नुपर्छ। कोलोराडोमा घर किन्न वार्षिक आम्दानी $93,669 हुनुपर्छ। टेक्ससमा $73,953 आम्दानी आवश्यक पर्छ। हवस् त, यसका साथसाथै यो साताका लागि हिमालय खबर यति नै। अर्को साता फेरि विविध सामग्री र प्रसङ्गका साथ हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित म विशाल शर्मा बिदा चाहन्छु। तपाईँको साता शुभ बितोस्।